सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। आज चाहिँ हामीले नेपाल खबरको स्टुडियोमा समसामयिक राजनीतिको बारेमा छलफल गर्नको लागि जनबाहिनी नेपालका संयोजक मिस्टर शिरोमणि कुमार ओझाज्यूलाई आमन्त्रण गरेका छौँ। हजुरलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद, धन्यवाद।
अनि अहिले जनबाहिनी नेपालले के कार्यक्रमहरू गर्दैछ, के गर्दैछ यसमा?
मूलभूतले सर्वप्रथम त तपाईँको यो चाहिँ च्यानल मार्फत म नेपाली जनसमुदायलाई र तपाईँको च्यानललाई मेरो व्यक्तिगत तर्फबाट र यो चाहिँ संस्थागत तर्फबाट स्वागत छ। र अब अहिले जनबाहिनी नेपालले देशव्यापी रूपमा प्रचार प्रसार जनजागरणको अभियान सञ्चालनमा छ।
धन्यवाद।
जनबाहिनी नेपालले अहिले चाहिँ मूलभूत रूपले राष्ट्रियतासँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित, भ्रष्टाचार न्यूनीकरणसँग सम्बन्धित, शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडकसँग सम्बन्धित स्थानीय, प्रदेश र सङ्घ तिनटै तहको सरकारलाई झकझक्याउने र चाहिँ सङ्गठन विस्तार, प्रचार प्रसार, आन्दोलन र सङ्घर्षकै यी कार्यक्रमहरूका साथ अहिले देशव्यापी कार्यक्रम जनबाहिनी नेपालले अगाडि सारेको छ।
अनि चाहिँ समसामयिक राजनीतिक अवस्थालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
समसामयिक राजनीतिक अवस्था नेपालको अहिले बडो पेचिलो छ। मूलभूत रूपले के छ भन्नुहुन्छ भनेपछि अहिले हामी करिब करिब यो चाहिँ एमसिसी कै प्रकरणमा अलि नेपाली राजनीतिक बजार तात्या छ। यो विषयलाई पनि जनबाहिनी नेपालले आधिकारिक आफ्नो प्रेस विज्ञप्ति मार्फत जनतालाई सुसूचित गरेका छ, सरकारलाई चाहिँ खबरदारी गरेका छ। यो चाहिँ अब अहिले जो यो अमेरिकन सरकारद्वारा नेपाललाई जुन 50 करोड डलरको जो अनुदान छ त्यो चाहिँ अब निशस्त्र रूपले नेपाली संविधानलाई माथि राखेर यदि कार्यान्वयन तहमा, विकासको तहमा त्यो चाहिँ रकम परिचालन हुन्छ र त्यो किसिमको चाहिँ अनुकूल चाहिँ संविधानको अनुकूल नेगोसिएसन हुन्छ भनेपछि त्यसलाई लगानी गर्नुपर्छ भन्ने हाम्रो जनबाहिनी नेपालको मान्यता हो। आदि इत्यादि कुरामा चाहिँ अब अहिले चाहिँ यो चाहिँ तपाईँको जुन चाहिँ कालापानी, लिपुलेख लगायतका 71 ठाउँमा जुन चाहिँ एउटा चाहिँ भारतले जसरी चाहिँ हस्तक्षेप गर्दै आयो, यो विषयलाई पनि यताकता डाइभर्ट गर्न यो विषयवस्तु आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ अब अहिले चाहिँ यो प्रक्रियाहरूमा नै अगाडि बढेको छ।
अनि यो एमसिसी प्रकरणबारे तपाईँहरूको धारणा चाहिँ के छ त?
अब हाम्रो के योभन्दा पहिला पनि अवगत गराइसक्यो, एमसिसी प्रकरण जो छ यो बजेट विदाउट नेगोसिएसन नेपालको चाहिँ संविधानको अनुरूप अनुकूल र मातहतमा रहने गरेर यदि यो बजेट चाहिँ नेपालमा चाहिँ कार्यान्वयन हुन्छ भने ठिक छ, त्यो लागू गर्नुपर्छ। नेपालको समृद्धि र विकासको निमित्त कुनै पनि चाहिँ मित्र राष्ट्रहरूले यदि सहयोग गर्छ, कुनै योजना आयोजनाबाट त्यस्तो चाहिँ डोनेसन हुन्छ भनेपछि हामीले स्वीकार्नुपर्छ। तर यो चाहिँ के छ भन्नुहुन्छ भने रणनीतिक रूपले एउटा चाहिँ जुन पुँजी चाहिँ एउटा चाहिँ प्रयोग गरेर आफ्नो सामरिक चाहिँ महत्त्व र चाहिँ त्यस्तो चाहिँ थलो बनाउने किसिमले चाहिँ कुनै पनि चाहिँ चाहे चाइनाको आरबिआई होस्, चाहे अमेरिकाको एमसिसी होस् या कुनै अन्य चाहिँ राष्ट्रको चाहिँ ती अनुदानहरूमा चाहिँ हामीले चाहिँ के छ भन्नुहुन्छ भने हात सार्नु हुँदैन। अब अहिले यो पछिल्लो के छ भन्नुहुन्छ भने चाहिँ यो जो छ अहिले चाहिँ यो बुँदाहरू जुन सार्वजनिक गरेका छ, अलिकति यसमा चाहिँ सजग र सचेत हुनु जरुरी छ। जसरी चाहिँ यो चाहिँ अमेरिकन जो अनुदानद्वारा आएको एमसिसीको त्यो कार्ययोजनामा चाहिँ यो चाहिँ कुनै पनि चाहिँ केस फौजदारी चाहिँ त्यो किसिमको या अन्य चाहिँ भवितव्य कर्तव्य जेसुकै चाहिँ प्रचलित कानुन लाग्ने छैन र आफ्नै देशको लाग्ने छ भन्ने कुरो पनि कुन चाहिँ त्यसको चाहिँ बुँदामा छ। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भनेपछि जसरी त्यहाँ चाहिँ अब यहाँ गल्ती कुनै कमी कमजोरी या त्यसो चाहिँ गर्छ भने चाहिँ त्यसलाई रिपोर्ट गर्ने कुरो छ। एग्रिमेन्ट कुनै पनि चाहिँ समयमा चाहिँ त्यसलाई चाहिँ खारिज गर्न सक्ने भन्ने छ फेरि अमेरिकाले आफ्नै तर्फबाट। यी र यस्ता चाहिँ खालका नेगोसिएसनहरू चाहिँ भए हुनाले यी चाहिँ नेपालको स्वार्थ विपरीत भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ लागू गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मूल्य मान्यता।
अहिलेको अवस्थामा चाहिँ सरकारले जनविश्वास गुमाउँदै गइरहेको अवस्थामा चाहिँ हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
अब सरकारले जनविश्वास गुमाउँदै गइरहेको छ, गुमाउँछ। अब सरकारको त के छ भन्नुहुन्छ भने चाहिँ जसरी नेपाली जनताले थर्ड टु मेजोरिटी यो चाहिँ हाम्रो यो चाहिँ वर्तमान चाहिँ नेकपा सरकारलाई दियो नि, यो चाहिँ एउटा चाहिँ के छ भन्नुहुन्छ भने ओलीको यो चाहिँ जो राष्ट्रवादको कुरो छ नि, त्यसो चाहिँ पछिल्लो जो नाकाबन्दीको कारणले चाहिँ जुन अडान थियो केपी ओलीको, त्यो कारणले मेजोरिटी दिएको हो भन्ने त अब सबैलाई जगजाहेरै छ। र पछिल्लो जो चाहिँ कामहरू भए नि, यो सरकारले जसरी चाहिँ यो चाहिँ अपराध नियन्त्रण गर्न सकेन, आन्तरिक राष्ट्रियताको हकमा चुक्यो, जसरी तपाईँको चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भनेपछि यी चाहिँ सन्धि सम्झौताहरू चाहिँ एक किसिमले चाहिँ राष्ट्रियताको अनुकूल चाहिँ प्रतिकूल हुने गरेर गर्दै गयो, चाहिँ अर्थतन्त्रको विकासको हकमा चुक्यो, चाहिँ जो चाहिँ आयात निर्यात बढाएर आयात घटाउनु पर्थ्यो त्यो पनि भएन। जुन भ्रष्टाचारको एउटा चरम सीमा, जो राजनीतिक भागबन्डा, अपराधीकरणलाई राजनीतिकरण, राजनीतिकरणलाई अपराधीकरण भन्ने चाहिँ जनताले चाहिँ आभास गर्न सकेनन् के। त्यस कारणले के भन्छु भनेपछि यो जो पछिल्लो नेपालको चाहिँ एउटा चाहिँ विकासको जो गति, एउटा जो अर्थतन्त्रको हिसाबले जो चाहिँ मजबुती लिनु पर्थ्यो नि, एकदमै पछाडि पऱ्यो के। जसरी चाहिँ एउटा चाहिँ विश्वमा चाहिँ कायापलट भइरहेछ, दक्षिण एसियामा जसरी चाहिँ विकासोन्मुख राष्ट्रतर्फ चाहिँ देशहरू अगाडि बढिरहेछन्, त्यतातर्फ नेपाल नहुनु नै एउटा विडम्बना हो। किन भन्नुहुन्छ भनेपछि हेर्नुहोस् त तपाईँ बङ्गलादेश र चाहिँ उता भुटान अनि चाहिँ तपाईँको चाहिँ श्रीलङ्काको स्थिति, मित्र राष्ट्र भारत यहीँ छेउमा छ, हाम्रो दक्षिणतिर उत्तरतिर चाइना छ, यी आदि इत्यादि कारणले गर्दाखेरि जसरी चाहिँ एउटा चाहिँ फड्को मार्यो 20-30 सालमा एउटा नेता भनेको दृष्टिकोण हो कि समाजलाई रूपान्तरण र समाजलाई नेतृत्व दिनु नै नेता। तर यहाँ चाहिँ नेता नेतो भनेको के छ भनेपछि यी तथाकथित लाल भुजक्कडहरूले, यी ल्वाङीहरूले 13-13 चोटि यहाँ मन्त्री भएको छन्। तपाईँलाई यातव्य होला, यो चाहिँ गच्छेदारको कुरा गरौँ, 9-9 चोटि यो चाहिँ कमल थापा मन्त्री भइसक्यो होइन। त्यस कारणले यो मन्त्री हुने, आफ्नो परिवारवाद पाल्ने, आफ्नो आसेपासेहरूलाई भर्ने भन्ने नै हो। त्यस कारणले के छ भने चाहिँ यो मानसिकता जबसम्म हट्दैन नेपाली राजनीतिक बजारमा, तबसम्म नेपालले चाहिँ के छ भन्नुहुन्छ भनेपछि एउटा चाहिँ फड्को मार्न सक्दैन। र यो चाहिँ सरकारले जसरी चाहिँ एउटा चाहिँ यो चाहिँ जो चाहिँ यो हेर्नुहोस् चाहिँ एउटा चाहिँ अर्थतन्त्रको कस्तो कालो दिन हो, यहाँ चाहिँ तपाईँको त्यसो करोडौँ अरबौँ बेरोजु अहिलेसम्म फर्चियोट भएको छैन। तपाईँको चाहिँ विकासी बजेट चाहिँ यो चाहिँ अहिलेसम्म पनि यो 5 करिब करिब चाहिँ 9 9.5 खर्ब चाहिँ चालु खर्च हो, बाँकी बचेको 15-16 चाहिँ कुल चाहिँ राष्ट्रिय चाहिँ यो चाहिँ बजेटको चाहिँ 5-6 खर्ब चाहिँ विकासी बजेटमा पनि अझ यहाँ चाहिँ 30-35% फ्रिज हुन्छ। त्यस कारणले के छ भन्नुहुन्छ एकदम चरम चाहिँ यहाँ चाहिँ के छ भनेपछि नेपाली जनतालाई सोच्ने लुट्ने यो चाहिँ एउटा चाहिँ भ्रष्टाचारको चरम सीमातर्फ चाहिँ चुल्लुम्ब डुबाउने यो खेल भइरहेछ। यो हामीले बुझ्नुपर्छ। तपाईँको हेर्नुहोस् चाहिँ यहाँ खोला नाला नदी नाला सब बेचिसके। अरुण तेस्रोको कुरा गरौँ कि कर्णालीको कुरो गर्ने हो कि तपाईँ कोशी बाँधको कुरा हेर्नुहोस् 11 सालमा, गण्डकको हेर्नुहोस्, नेपाललाई साँच ताला चाबी सबै त्यो चाहिँ यो कोशी ब्यारेजको भारतलाई छ। यहाँ बाढी आउँछ, त्यहाँ चाहिँ नेपालकै भूमिमा भएको बाँधमा नेपालीले चाहिँ लाखौँ परिवार हजारौँ परिवारले बचाउन त्यहाँ चाहिँ साँचो खोल्न सक्दैन। यसो स्थिति छ। सम्झौता 101 राष्ट्रघाती भइरहेछन्। 7-8 सालमा त झन्डै चाहिँ भारतीय राजदूतलाई क्याबिनेटकै बैठकमा बसाउने वातावरण यिनीहरूले मिलाइरहेको थियो। 1950 को सन्धि हेर्नुहोस् कस्तो छ, के छ, नेपालको हितमा छ त्यो? सुगौली सन्धिले त छुट्टै सकेको थियो त। यो चाहिँ तत्कालीन भारतको अङ्ग्रेज सरकार र चाहिँ नेपाली सरकारले चाहिँ सीमा करेक्ट मिलाइसकेका थियो। अहिले कालापानीको कुरो कसरी उठ्यो, त्यहाँ चाहिँ सन् 1962देखि बसेका अहिलेसम्म लाखौँ मतलब तपाईँको चाहिँ यो चाहिँ हेक्टर चाहिँ भूमि चाहिँ भारतले मिच्दा समेतका यी 7 सालदेखि यताका यी चाहिँ फटाहरूले चाहिँ कसरी चाहिँ यसलाई मूल्याङ्कन गरे, किन चाहिँ त्यो चाहिँ आफ्नो राष्ट्रियता बचाउन सकेन। त्यस कारणले के छ भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ अविरल रूपमा चाहिँ यहाँ चाहिँ भारत लगायतको एउटा हस्तक्षेपको नयाँ इकाइ अहिले एमसिसी आइरहेको छ कि यो 50 यो 60 अरब रुपियाँ भनेको त्यो ठुलो होइन कि जति यी चाहिँ बेरोजु फर्चोट गर्न बाँकी छ, जति यहाँ चाहिँ तपाईँको अपचलन भइरहेछ, जति यिनीहरूको भ्रष्टाचारको सीमा, यो एनसेल कर प्रकरणमा 152 अर्ब रुपियाँको चाहिँ यहाँ चाहिँ छल करी छ, सर्वदलीय भ्रष्टाचार छ त्यहाँ।
त्यहीँबाट चाहिँ यिनले चाहिँ एक किसिमको चाहिँ लिनु हो कि यो चाहिँ एउटा चाहिँ 50। त्यस कारणले चाहिँ के छ भन्नु नेपाली जनताले यिनीहरूको चाहिँ यो चाहिँ वाइट बडीदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो एनसिएल कल्चरदेखि लिएर चाहिँ यी यावत कुराहरूमा चनाखो भएर एकदम विद्रोह गर्नु पर्यो कि आफ्नो ठाउँबाट। अहिले भर्खरै तपाईँले थाहा पाउनुभयो होला नेपाल ट्रस्टको जमिन चाहिँ यति समूहलाई चाहिँ बिना प्रतिस्पर्धा चाहिँ यो चाहिँ सरकारी चाहिँ जमिनहरू चाहिँ दिने किसिमको छ। त्यस कारणले यही छ। अब यी विषयवस्तुमा अहिले हामी अगाडि बढिरहेछौँ।
अनि चाहिँ यो जनमानसमा चाहिँ काण्डै काण्डको चर्चा चलिरहँदाखेरि चाहिँ हजुरहरू चाहिँ के भन्न चाहनुहुन्छ, जनता नेपालले के गर्छ यसमा?
अब काण्डै काण्ड काण्डै काण्डले घेरिसक्यो कि यो सरकार। के काण्ड भनौँ म तपाईँहरूलाई, निर्मला काण्ड गर्ने अहिलेसम्म निर्मला काण्ड छ यहीँ हाम्रै यो यही जिल्लामा हेर्नुहोस् त, त्यो पुलिसले एभिडेन्सलाई मेटाउँछ कि बचाउँछ? त्यहाँ एभिडेन्स मेटाउने प्रयास त्यो एसपी चाहिँ कुन विष्टको चाहिँ त्यो त्यता त्यता त्यहाँ त्यो लेडीले त्यो पखाल्ने धोइ पखाल्ने हो काम, त्यो पुलिसको यही काम, नेपाली पुलिसको यही बाँकी रह्यो। त्यो एभिडेन्सलाई बच्याए भए कमसेकम ल्याब डिएनएबाट पत्ता त लाग्थ्यो। यो सोझो साझो कुन मानसिक सन्तुलन गुमाएको एउटा चाहिँ युवालाई समातेको थियो। एक काण्ड। दोस्रो काण्ड यहीँ हेर्नुहोस्, अब तपाईँको चाहिँ अब के अरे यो गौतम गोविन्द गौतम काण्डै भनौँ, कत्रो सीमामा चाहिँ यहाँ गोली खाइरहेछन् नेपाली युवाहरू यो पुनर्वासमा। अहिलेसम्म भारतले जिम्मा लिएको छैन कि हाम्रो गोलीबाट, यानि कि यहीँबाट चाहिँ नेपाल सरकारले चाहिँ भारतसँग समन्वय गरेर ल है हाम्रो नागरिकलाई किन मार्यो, के मार्यो, क्षतिपूर्ति आदि इत्यादिको कुरो हुन्छ नि त। यहाँबाट चाहिँ ढुङ्गा हान्न सकिरहेको, त्यहाँबाट गोली हानेर मारिदिएको छ। गोविन्द गौतमका, निर्मलाका केही चाहिँ सुधार्नु हेर्नुहोस् तपाईँ। कालापानीको त यसो अहिले त नक्सै जारी गरिसक्यो। वाइट बेटी काण्ड हेर्नुहोस् तपाईँ, खै के भयो त्यो त चाहिँ अरबौँ चाहिँ त्यो वाइट। अब चाहिँ एनसिएल कलसरी प्रकरण काण्ड सर्वदलीय सहमति, प्रतिपक्षी त निरह छ यहाँ, राप्रपा लगायतको चाहिँ यो काङ्ग्रेस नेपाली काङ्ग्रेस छ कि छैन, हाउसमा पनि छैन, सडकमा पनि छैन। त्यसपछि चाहिँ तपाईँको चाहिँ अब के अरे त्यो हाम्रो त्यो ललिता निवास जग्गा प्रकरण हेर्नु के हो त्यहाँ, त्यही मुछिए त हेर्नुहोस्, न्यायाधीश, प्रधान, पूर्व प्रधानमन्त्री, महासचिव, ठुला पार्टीका अख्तियारको प्रमुखको अहिले चाहिँ भ्रष्टाचारको आरोप लाग्नु। त्यस कारणले यी काण्ड गिनिन सक्नु छन् क्या, काण्डै काण्डले घेरियो, गर्न उपलब्धि जिरो हो। यो चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो भारतीय सीमामा यो हेर्नुहोस्, यस्ता यी के भन्ने अब यी चाहिँ मतियारहरू यहाँ चाहिँ सीमामा कसरी चाहिँ सुरक्षा हुन्छ नि त आफ्नो एक किसिमले। एउटै चाहिँ पूर्व मन्त्रीको पछि पछि 13 जना सशस्त्र, 15 जना सशस्त्र, 9-9 जना सशस्त्र लगाउने, यहाँ काहीँ चौकी नै छैन, खाली को आइरहेछ गइरहेछ, सीमा कति मिचेर रातो रात सीमा स्तम्भ स्थानान्तरण भइरहेछ, त्यो चाहिँ यो चाहिँ त्यो सुरक्षा नदिई नहुने थियो तपाईँको। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ राष्ट्रियताको हकमा, सबै हकमा चाहिँ सरकार जुन हिसाबले सजग हुनुपर्थ्यो भ्रष्टाचार नियन्त्रणमा लगायतको अवस्थामा चुकिया छ। यो मैले होइन, जनताले बुझिया छ।
भ्रष्टाचार अन्त्य र सुशासन कायमको लागि चाहिँ सरकारले के कदम चाल्नुपर्छ जस्तो लाग्छ?
अब चाल्नु त धेरै पर्थ्यो, यहाँ भ्रष्टाचार अन्त्यको सम्भावना छैन कि यो कण कणमा मानसिकतामै यो चाहिँ यहाँ अधिकृत पास गर्नु ब्युरोक्रेटका मान्छेले पनि भ्रष्टाचारै गर्नुपर्छ कि भन्ने उद्देश्यले त्यहाँ गइरहेछन्। यहाँ नेता बन्नु, संसद बन्नु पनि उद्देश्य नै सेवा होइन कि भ्रष्टाचार र आफ्नो मतलब पुस्तालाई सुधार्ने। अब यहाँ सम्भव तब हुन्छ, ऐन कानुनको अभाव होइन, कडा ऐन कानुन छ नेपालमा, तर यो जो कार्यान्वयन तहमा छ नि यसको अन्त्यको लागि त अख्तियार हो त, अख्तियार प्राप्त व्यक्तिले भ्रष्टाचार गर्ने हो, कुनै सर्वसाधारण जनताले भ्रष्टाचार गर्नु कसरी गर्ने, के गर्ने हो? अख्तियार लिएको मन्त्री, भालवाला, सचिव, डिन, प्रमुख, त्यो हो नि त कुरो चाहिँ। त्यहाँ चाहिँ अब कसरी चाहिँ के गर्ने त? अख्तियार दुरुपयोग अनुसन्धान भनिएको छ, तिनै चाहिँ चुल्लुम्बो डुबेका छन् भ्रष्टाचारमा। त्यस कारण चाहिँ यहाँ जनताले सबक कडा भन्दा कडा चाहिँ सजाय दिनुपर्छ चाहिँ भनेपछि मात्र यहाँ चाहिँ सानोतिनो चाहिँ यो फसाद सर्वदलीय सहमति छ बाबा यहाँ त भ्रष्टाचारमा। एनसिएलको चाहिँ त्यहाँ चाहिँ कर बुझाओ, त्यहाँ कर किन बुझाउने? त्यो हामी पार्टीलाई चन्दा दिए भयो नि त, ल तपाईँलाई यति अरब छुट, बाँकी हाम्रो ल भयो वाइट त्यस्तै। भ्रष्टाचार त यति गाह्रो यहाँसम्म पुगिसक्यो कि मान्छेको यो माथि। त्यस कारणले चाहिँ यो जो वडा स्तरदेखि लल्ले सिंहदरबारसम्मको स्थिति छ नि जो एउटा चाहिँ अहिले त स्थानीयमा राजा राजा महाराजा जस्तोको चाहिँ सिस्टम भइसक्यो। ठुला ठुला बेन्च मेच, प्रमुख अतिथि, आहा खर्च, ल हेर्नुहोस् विविध खर्च, अडिट केही छैन। सरुवा बढुवामा त्यहाँ चाहिँ एक किसिमको चाहिँ के छ, मोल मोलाइ छ, त्यहाँ आफ्नो मान्छे छ, मुठा बुझाउनु परिरहेको छ, तब मात्र सरुवा पाइरहेको छ मान्छे। स्थिति त्यो छ कि त्योबाट बच्न नै अहिले जनबाहिनी नेपालले मुहिम छेड्यो।
अनि चाहिँ राष्ट्रियता बचाउनको लागि चाहिँ जनबाहिनी नेपालले चाहिँ के गर्न सक्छ त?
अब राष्ट्रियता यहाँ चाहिँ के छ भनेपछि यो चाहिँ यो बरु राणातन्त्रमा अलि राष्ट्रियता थियो कि यो कैलाली कञ्चनपुर बाँके बर्दिया भन्ने यी नयाँ मुलुक बरु राणाहरूले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ त्यो चाहिँ भारतीय चाहिँ त्यो सैनिक विद्रोह दमन गरे बापत चाहिँ के चाहियो भन्दाखेरि चाहिँ अहिले त नेताहरूमा राष्ट्रियतै छैन कि के छ राष्ट्रियता? महाकाली सन्धि, टनकपुर सन्धि, कालापानीको अवस्था हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ कोशी बेच्यो कि गण्डकी भयो, यो चाहिँ तपाईँको चाहिँ कर्णालीको पानी सब चाहिँ त्यो चाहिँ जेएमआर कम्पनीलाई ल हेर्नुहोस्, अपर। त्यस कारणले चाहिँ अब चाहिँ यो चाहिँ के छ भन्नु भने गोर्खा भर्ती हेर्नुहोस्, नेपाली युवाहरूलाई भारत चाहिँ ठेका कन्ट्र्याक्ट बेसमा युद्ध लडाउने त्यो गोर्खा भर्ती 47मा जो जो भएको थियो कस्तो 1950 सन्धि हेर्नुहोस्। त्यस कारण राष्ट्रियता बचाउनुको निमित्त राष्ट्रवादको जो नारा अहिलेको सरकारले पिटिरहेछ नि, अहिलेकै इभन भीम रावलजीले चाहिँ जो पिटिरहेछन् नि, ए म राष्ट्रियता हो, यो हो वो हो, मैले टक्क आँखा देखेँ, यो गरेँ, मैले गृहमन्त्री छ के होइन कि सत्तामा छँदाखेरि त्यो रकै प्रवाह र आग्रहमा रहन्छन्, सत्ताभन्दा बाहिर जाँदाखेरि चाहिँ भीम रावलको कुरो चाहिँ तपाईँको चाहिँ अर्काको कुरो, अर्काको कुरो, कसैको कुरो पनि त्यही हो स्थिति।
अन्तमा चाहिँ समसामयिक परिवेश र अहिलेको वर्तमान के अरे परिप्रेक्ष्यको लागि चाहिँ जनबाहिनी नेपालको के कस्तो भूमिका छ होइन, के आवश्यकता छ जनताहरूलाई, यसको लागि चाहिँ यसको कति चाहिँ महत्त्व छ हाम्रो पार्टीको होइन भन्ने।
अब यो यसो छ, अब तपाईँको यो च्यानल मार्फत म अब सम्पूर्ण जनतालाई के भन्छु भने चाहिँ यी जो देशका गद्दारहरूको जो यो काला करतुस छ नि, रातो रात चाहिँ दिन दोगुना रात चौगुना जो करोडौँ चाहिँ अपचलन गरेर देशलाई खोक्रो बनाएर माथि जाने, यो चिन्नुपर्छ, जान्नुपर्छ, खबरदारी गर्नुपर्छ। हामीले अभियान थालिसक्यौँ, अब हामी छोड्दैनौँ, या त हामीलाई चाहिँ थुन्नुपर्छ, यिनीहरूले गोली ठोक्नुपर्छ, होइन भने हामी चाहिँ यिनीहरूको चाहिँ काला करतुसलाई हामी चाहिँ के त भण्डाफोड गर्छौँ, प्रस्फुटन गर्छौँ, नेपाली युवालाई सङ्गठित गरेर अगाडि बढाउँछौँ भन्ने नै जनबाहिनी नेपालको एउटा अन्तिम उद्देश्य। त्यस कारणले जुन एउटा चाहिँ जसरी चाहिँ एउटा हेर्नुहोस्, चाइनाले 78 करोड जनसङ्ख्यालाई जसरी बाहिर निकाले, जसरी पुटिनले रसियालाई एउटा शक्तिशाली बनाए, यहीँ हेरौँ मोदीले जसरी चाहिँ एउटा चाहिँ अगाडि बढाइरहेछ, जसरी चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् यहीँनिर चाहिँ पडोसी देशहरूले गरे, सिङ्गापुर कति छिटो हेर्नुहोस् चाहिँ, जसरी चाहिँ विश्वका अन्य देशहरू पनि कोरियाले कसरी प्रगति गर्यो, नेपालले के गर्यो, के छ के अहिले, कति छ जिडिपी, आयात निर्यातको के छ अवस्था, बजेट कति छ, प्रति व्यक्ति आय के छ, यहाँ शिक्षाको अवस्था के छ, स्वास्थ्य सडक के छ, यी सबै चाहिँ राजनीतिक चक्रव्यूह चाहिँ यसमा चाहिँ फस्दै गएर अहिलेसम्मको चाहिँ यो चाहिँ के छ, आफ्नो पानो मानो खानेछ।
हजुर, अन्तर्वार्ताको लागि चाहिँ यहाँलाई चाहिँ धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।